यति बेला एलपी ग्यास र यो डिजेल र पेट्रोलको मूल्य जुन रूपमा अत्याधिक मात्रामा वृद्धि भइसकेपछि यति बेला युवाहरूले माइतीघरमा आन्दोलन गरिरहेका छन्। देख्न सक्नुहुन्छ सडकमै यसरी भात पकाइरहेका छन् र प्रहरीले दमन गर्न खोजिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
त्यो आगो निभाउनलाई चाहिँ ढलकै पानीको व्यवस्थापन गरेछन्। सुरक्षाकर्मीका साथीहरू बोल्न पनि चाहनु भएन।
क्यामेरामा त गनाएको दर्शकले देख्नुहुन्न होला, तपाईँले देख्नु भएको छ। हेर्नुहोस् यहाँ यस्तो यस्तो गनाइरहेको छ, म यहाँ वाक वाक बमिड आउला जस्तो भइसक्यो।
होइन, यो लिउँ सर, थोरै लिउँ। अघि पानी हाल्दा त आउनु भएको थियो, ढलको पानी लिएर अहिले भाग्नु भयो फेरि। यो आउँ सर, थोरै खाउँ, थोरै खाउँ, ढलको पानी लिएर भाग्नु।
भोकै भोकै मार्नुभन्दा त सरकारले लगोस्, टुँडिखेलमा लगोस्, AK-47ले ड्याङ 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 हानोस्।
बालेन शाह एउटा काठमाडौँको मेयरले म चाइना भ्रमण रद्द गरिराख्दाखेरि प्रचण्ड कसरी चाइना जाने भनेर अहिले पनि लम्पसार पर्दैछन्।
यो देश भनेको खालि टाढाबाट त सरकारको निमित्त, नेताको निमित्त मात्र बात। जनतालाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। आइन निगमका निर्देशक उमेश थामी होसियार, होसियार, होसियार।
अब बोल्न चाहनु भएन। युवा साथीहरू ढलको पानी भन्दै हुनुहुन्छ, त्यो यहाँको अवस्था हेर्दा गनाएको देखिन्छ। ढलकै पानी हो कन्फर्म।
जस्तो तपाईँ भ्रष्टाचारी सरकार भनिराख्नु भएको छ, यही सरकारले ठुला ठुला फाइलहरू खोलिरहेछ नि सर।
कहाँ खोल्यो, कहाँ खोल्यो? सुनकाण्ड खोल्यो, तर कहाँ आएर जब सुनकाण्डमा आफैतिर सुई तेर्सियो तब चुपचाप लाग्यो।
प्रचण्डले यस्तो गरेर के फरक पर्छ? प्रचण्ड चाइना भ्रमण गएन भने देशलाई घाटा के हुन्छ? मलाई हामीलाई एउटा उदाहरण देखाइदिनुहोस् त।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर,
प्रश्न भयो नि। त्यसकारण प्रचण्डले अहिले पनि जति पनि तपाईँको फाइलहरू खोलेका छन् भनेको छ, यो सब जिस्काएको मात्रै हो।
हिँडौँ भने पेट्रोल बढेको छ, डिजल बढेको छ, खाम भने ग्यास बढेको छ, के जनता मर्ने? जनतालाई मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मूल्य वृद्धि खारेज गर, खारेज गर।
हामीले नर्मली आगो बालेका थिएनौँ क्या, हामीले त खाना पकाएका थियौँ। त्यो खानामाथि चाहिँ किन पानी फालियो?
हेर्नुहोस् है, हामी एउटा कुरा है, हामी आज विरोध स्वरूप आज हामीले चाहिँ माइतीघरमा दाउरा बालेर हामीले खाना पकाउने कार्यक्रम गरिरहेका थियौँ। तर प्रहरीले यति ज्यादती गर्यो कि बरु पानी छैन भने पानीको पैसा मागेको भए एक जार पानी किनिदिन्थ्यौँ। ढलको टोयलेटको पानी लिएर हामी माथि अझ खाना पकाइरहेको कुकरमाथि पनि त्यो ढलको पानी फालियो। यो त अन्नले पनि श्राप गर्यो नि त। सरासर नेपाली जनतालाई चुस्ने, लुट्ने, ठग्ने अनि आफू चाहिँ मालामाल हुने, आफू चाहिँ ठुल्ठुलो आलिसान महलमा बस्ने, पक्राउ नगरेको मात्र हो र उसैको घरमा गएर नमस्कार हजुर म चिया खान आएको, यसो बसिस्यो बसिस्यो बोलिस्यो, तपाईँले के के बोल्न मन लाग्छ त्यति बोलिस्यो, हामी लेखिसिन्छ भन्ने तरिकाले पनि बयान हुन्छ। यदि हाम्रो आवाज सरकारले सुन्न सकेन, त्यही त हामी यदि आवाज सुन्न सकेन भने नेपाल आयल निगमका निर्देशक उमेश थामीजीलाई हामीले यहीँबाट चेतावनी दिन चाहन्छौँ, तपाईँ कुनै पनि पार्टीको दलाल भक्त अन्धभक्त भएर नेपाली जनताको ढाडमाथि मूल्यवृद्धिको नाममा सेकाउन नखोज्नुहोस्।
भोलि नघटायो भने यसको मूल्य के गर्नु?
अब बोल्न चाहनु भएन। युवा साथीहरू ढलको पानी भन्दै हुनुहुन्छ, त्यो यहाँको अवस्था हेर्दा गनाएको देखिन्छ। ढलकै पानी हो कन्फर्म। यस्तो छ साथीहरूले, महँगी बढ्यो, ग्यास बढाएको बढाइ छ, पेट्रोलियम पदार्थको भाउ बढाएको बढाइ छन्, सडकमै खाने भनेर युवा साथीहरूले चाहिँ व्यवस्थापन गरेका थिए। पकाउँदा पकाउँदै त्यो आगो निभाउनलाई चाहिँ ढलकै पानीको व्यवस्थापन गरेछन्। सुरक्षाकर्मीका साथीहरू बोल्न पनि चाहनु भएन। यो एउटा यो विरोधको सङ्केत हो। विरोध यो एउटा यसलाई कति सामान्य रूपले मान्छेले लिएला, तर महँगी योसम्म बढिसक्यो कि जति महँगी बढायो नेपाली जनताले ट्याक्स तिर्ने हो र फाइदा कुर्सीमा बस्नेले लिने हो।
तिनीहरूले गिलासमा हालेर खुवाउँछु म एक एक गरेर।
देश र जनताले पाएको भनेको शून्य होइन त, देश र जनताले पाएको शून्य होइन त। त्यसकारणले यो विरोध निरन्तर जारी हुनुपर्छ। अब भोलिदेखि ढलको पानीले चाहिँ निभाउनु भएन, होइन?
पुरै गन्ध आयो, पुरै ढलको पानीले गरे कि अहिले त्यही पानी पुलिसले खाएर युज गरेर हेर्नुहोस् न त, हामी हो र त भन्छौँ।
तपाईँहरू बोल्नुहोस् ल।
हामीले नर्मली आगो बालेका थिएनौँ क्या, हामीले त खाना पकाएका थियौँ। त्यो खानामाथि चाहिँ किन पानी फालियो?
हेर्नुहोस् है, हामी एउटा कुरा है, हामी आज शान्तिपूर्ण तरिकाले
त्यो त हाम्रो चाहिँ स्वास्थ्यमाथि खेलवाड गरेको हो नि त प्रहरीले।
ग्यासको मूल्य बढी भइसकेपछि ग्यासको मूल्य त बढी भयो हेर्नुहोस् होइन।
यदि त्यो प्रहरीले त्यो पानी युज गरेर देखाओस् न।
अब हामी घरमा ग्यासमा पकाएर खान सक्ने अवस्था छैन, ग्यासमा पकाएर खाने अवस्था छैन। अब हामी चाहिँ घरमा पकाएर खाने अवस्था पनि छैन। प्याज पनि बढ्यो, टमाटर पनि बढ्यो, आलु पनि बढ्यो, सबै चिज बढ्यो। अब हामी अबदेखि आइन्दा चाहिँ अब माइती घरमा पकाएर खान्छौँ भनेर माइती घरमा पकाएर खान्छौँ।
तर प्रहरीले तपाईँमाथि प्रदूषित पानी पोख्यो नि, के हो यो खास?
हेर्नुहोस्, ग्यासको मूल्य अचाक्ली बढ्यो। हामीले घर बसेर ग्यासमा पकाएर खान सक्ने अवस्था रहेन, न पेट्रोल हालेर बाइक चढ्ने अवस्था रह्यो, न डिजल हालेर गाडी हिँड्ने अवस्था आयो। यता एकातिर के अरे खाना पकाउनलाई टमाटर बढेको छ, प्याज बढेको छ, हिँडौँ भने पेट्रोल बढेको छ, डिजल बढेको छ, खाम भने ग्यास बढेको छ, के जनता मर्ने?
सडकमा आएर मर्ने, बरु हामी यसरी भोकै भोकै मार्नुभन्दा त सरकारले लगोस्, टुँडिखेलमा लगोस्, AK-47ले ड्याङ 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 हानोस्। 3 करोडमा कति बचेका छन् अहिले सबै त अरू त सबै विदेश गइसके, नेपालमा बस्न सक्दैन भनेर अलिकति बचेका जनतालाई लगेर मार्दै हुन्छ। हामी यसरी भोकै भोकै मर्न चाहँदैनौँ, किनकि हामीले त कमाउने बेलासम्म त सरकार ट्याक्स तिर्या हो नि त। आज चाहिँ भोकै भोकै बस्न बाध्य भएका छौँ भनेर माइतीघरमा साङ्केतिक तरिकाले अब हामी घरमा पकाएर खान सक्ने अवस्था छैन। माइतीघरमा आएर, किनभने घरमा पनि अब घरबेटीले भाडा बढाइरहेछन्, टमाटर किन्नु पऱ्यो, प्याज किन्नु पऱ्यो, त्यो अब हाम्रो ल्याकत छैन,
त्यसो भए तपाईँहरूले अब पैसा तिर्न सक्नुहुन्न, खाना खान पनि सक्नुहुन्न तपाईँहरूले।
सकिएन। त्यही भएर माइतीघरमा आएर यस्तो अवस्था भन्दा खाना नआई नआई मर्ने दिन आउँछ, हिँड्न नपाइ नपाइ मर्ने दिन आउँछ। माइतीघरमा त्यसैको साङ्केतिक विरोध स्वरूप आज हामीले चाहिँ माइतीघरमा दाउरा बालेर हामीले खाना पकाउने कार्यक्रम गरिरहेका थियौँ। तर प्रहरीले यति ज्यादती गर्यो कि बरु पानी छैन भने पानीको पैसा मागेको भए एक जार पानी किनिदिन्थ्यौँ। ढलको टोयलेटको पानी लिएर हामी माथि अझ खाना पकाइरहेको कुकरमाथि पनि त्यो ढलको पानी फालियो। यो त अन्नले पनि श्राप गर्यो नि त, यस्तो गर्न मिल्छ
माइती घरमा पकाएको खाना पनि खान पाइएन।
होइन? यो त खाना खाने रहर थियो र एउटा चाहिँ खाना पाउने जनताको अधिकारलाई प्रहरीले एउटा निस्तेज गर्यो।
सर अहिले अन्तर्वार्ता लिँदै गर्दा डुङती गनाइरहेको छ, तपाईँलाई थाहा छ कि छैन?
अब यो क्यामेरामा त गनाएको दर्शकले देख्नुहुन्न होला, तपाईँले देख्नु भएको छ। हेर्नुहोस् यहाँ यस्तो यस्तो गनाइरहेको छ, म यहाँ वाक वाक बमिडा होला जस्तो भइसक्यो सबै साथीहरू।
तर त्यही पनि हामी खाइरहेको।
तर पनि के भने हामीले मेहनत गरेर पकाएको खाना कुनै मान्छेले दूषित बनाउँछ भने हामीले त मेहनतको खाना भएको सबै साथीहरूले हामी खाइरहेका छौँ, सम्मान गरेर खाएको।
अन्नले श्राप भएर
कसैले हाम्रो खाना अलिकति यसै त खान नपाएर हामी माइतीघरमा आउन बाध्य भइरहेका छौँ। र साङ्केतिक विरोध स्वरूप यही पनि आएर खान नदियो भने कहाँ गएर बस्नु, खाने नखाइ नखाइ भोकै बस्ने होइन।
अब के भन्नुहुन्छ सरकारलाई चाहिँ, के हो तपाईँहरूको चुनौती?
यो सरकारलाई चुनौती त यो सरकार, यो देश भनेको खालि टाढाबाट र सरकारको निमित्त नेताको निमित्त मात्र बाँच्ने देश रहेछ, जनताले बाँच्न नपाउने देश रहेछ।
एउटा लाइट यता ल्याउनु भाइ, यता आऊ त।
आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहँदा स्वचालित प्रणाली भनिएको छ, तर थाहा छ स्वचालित प्रणाली कसरी हुन्छ? भारतको र नेपालको रेट कति फरक छ? नेपालको रेट अहिले 182 पुगेको छ। भारतमा सबभन्दा बढी रेट भनेको मुम्बईको। मुम्बईमा 1 लिटर प्रति लिटर पेट्रोललाई चाहिँ 175-76 छ। स्वचालित प्रणाली अनुसार नेपालको मूल्य वृद्धि भएको रहेछ त रहने रहेछ। यो सरासर नेपाली जनतालाई चुस्ने, लुट्ने, ठग्ने अनि आफू चाहिँ मालामाल हुने, आफू चाहिँ ठुल्ठुलो आलिसान महलमा बस्ने, जनतालाई आफ्नो कार्यकर्ता पाल्ने। पुगेन, अब सुनकाण्डबाट पुगेन, व्हाइट बडी काण्डबाट पुगेन, त्यो ललिता निवास काण्डबाट पुगेन, अब कहाँबाट पुगोस् त? यही पेट्रोलियम पदार्थको मूल्य छ। यही आयल निगमका एउटा उमेश थानी भन्ने निर्देशक छन्, त्यो कुनै पार्टीका तौलुवा पार्टी कार्यकर्ता भएर नियुक्ति भएका छन्, तिनीहरूलाई प्रयोग गर्दै ल जा उमेश थामी, तैँले जनतालाई लुट, तैँले पैसा बढा, हामी खाना पाएनौँ, हामी अलिकति कमाउनु पऱ्यो, टन्डको जनता जब मरे मरु के मतलब भन्ने खालको जुन दृश्यले, जुन मनसायले यो नागरिक, यो सरकारले, यो नालायक भ्रष्टाचारी दलाल सरकारले जसरी मूल्य वृद्धि गरेको छ, यसको निम्ति हामी जनताहरू सशक्त आन्दोलन भएर जनता आउनु चाहिँ जरुरत छ है। हामी मात्र आएर यो मूल्य वृद्धि खारेज हुने होइन।
जस्तो तपाईँ भ्रष्टाचारी सरकार भनिराख्नु भएको छ, यही सरकारले ठुला ठुला फाइलहरू खोलिरहेछ नि सर।
कहाँ खोल्यो, कहाँ खोल्यो? सुनकाण्ड खोल्यो, तर कहाँ आएर जब सुनकाण्डमा आफैतिर सुई तेर्सियो तब चुपचाप लाग्यो। खोलेको नि त खोल्न त ललिता निवास काण्ड पनि खोल्न खोजे हो, तर जब आफैतिर सुई तेर्सियो तब चुपचाप लाग्यो।
महराका छोरालाई त भर्खरै पक्राउ गरिसक्यो नि सिआइबीले।
त्यो त नाटक हो नि। महराका छोरालाई मात्र किन बाबुराम भट्टराईलाई पक्राउ गर्यो भने, किन माधव कुमार नेपाललाई पक्राउ नगरेको मात्र हो र? उसैको घरमा गएर नमस्कार हजुर म चिया खान आएको, यसो बसिस्यो बसिस्यो बोलिस्यो, तपाईँले के के बोल्न मन लाग्छ त्यति बोलिस्यो, हामी लेखिसिन्छ भन्ने तरिकाले पनि बयान हुन्छ, त्यस्तो पनि क्रियाकलाप हुन्छ। यो सरकारले छोरीलाई पिटेर आमालाई तर्साउने खेल गरेको छ। यसमा भ्रम नपर्नु हुन। हामी पनि पहिला त भ्रम पऱ्यो है, कतै यो होइन खत्रै सरकार रहेछ, भ्रष्टाचारलाई त छानी छानी ल्याउँदो रहेछ भनेर हामी पनि भ्रम परेका थियौँ। अब हामी चाहिँ भ्रमबाट मुक्त भएका छौँ। म चाहिँ हामी साथीहरू
प्रचण्ड यो देशको अभिशाप हुन्। मैले अलिकति एक कुरा काटेँ। उनी हुन्जेल यो देशमा कहिले पनि तपाईँले न्याय, यो देशको स्वाभिमान र राष्ट्रियताको कुरा उठाउन सक्नुहुन्न। बालेन शाह एउटा काठमाडौँको मेयरले म चाइना भ्रमण रद्द गरिराख्दाखेरि प्रचण्ड कसरी चाइना जाने भनेर अहिले पनि लम्पसार पर्दैछन्। उनले पनि अहिले यो भारत र इन्डियाको चाइना र भारतको इन्डियाको मिलोमतोमा त्यो नक्सा निकालिएको हो। भारतले त्यसरी निकाल्यो, आज चाइना निकाल्यो, तर यसको प्रतिवाद विरोध गर्न सकेनन्। हिजो सुरुङ युद्ध लड्ने, दिल्लीमा बस्ने, आज नेपालमै बसेर अर्को सुरुङ युद्ध लडेको नाटक गर्दैछन् प्रचण्ड। बालेन शाहले स्थगित गरेको भ्रमण प्रचण्डले स्थगित गरेर के फरक पर्छ? प्रचण्ड चाइना भ्रमण गएन भने देशलाई घाटा के हुन्छ? मलाई हामीलाई एउटा उदाहरण देखाइदिनुहोस् त। त्यसले एउटा नेपालको स्वाभिमान
त्यसो भए प्रचण्डलाई चाइना जान निषेध गरिया हो तपाईँले भन्नु खोज्नु भयो?
निषेध गर्नुपर्छ हामीले, वा उनले चाइना जानु हुँदैन।
सर मित्र राष्ट्रसँगको सम्बन्ध त प्रगाढ बनाउनु पर्छ नि सर।
मित्र राष्ट्रले नेपालको नक्सालाई, नेपालको नक्सा, नेपालको भूभागै नहटाएको नक्सा त्यहाँ आफ्नो देशको नक्साको वरपर राखिराख्दाखेरि त्यसको प्रतिवाद गर्नु पर्दैन। यिनी कुन कुन देशको प्रधानमन्त्री हुन्? एउटा महानगरको मेयरले त्यो हिम्मत आँट गर्न सक्छन्। अनि यिनी 11 वर्ष जनयुद्ध, 25 वर्ष यिनी भूमिगत जीवन बिताएर आएका प्रचण्डले यिनको भूमिगत जीवन कुन कालको रहेछ भन्दाखेरि विदेशीहरूलाई रिझाइराख्नलाई पनि बिताइरहेछ नि त, प्रश्न भयो नि। त्यसकारण प्रचण्डले अहिले पनि जति पनि तपाईँको फाइलहरू खोलेका छन् भनेको छ, यो सब जिस्काएको मात्रै हो। यिनले कसैलाई पनि न नेवार राज्य दिन्छन्, न तामसालिङ राज्य दिन्छन्, न तपाईँको मगरात दिन्छन्, न यिनले कोशी प्रदेशलाई तपाईँको किराँत प्रदेश दिन्छन्। यो यसलाई इस्यु उठाएर नेपाली भाइ भाइलाई भिडाएर उनी आजीवन राजनीति गर्ने खेलमा प्रचण्ड लागेका छन्। जुन कुरो जति चाँडो नेपाली जनताले बुझ्यो त्यति चाँडो यो देशको भलो हुन्छ, यसरी बुझौँ।
जस्तो यो तपाईँको जुन आन्दोलन छ नि, यो आज यो सडकमै ग्यास यो भात पकाएर खानु भएको छ, के हो खास यो?
आगो बालेर
होइन, अब यस्तो पेट्रोलियम पदार्थको भाउहरू बढेको छ होइन, महँगी बढेको छ। तपाईँको तरकारी अहिले 200 रुपियाँ किलोभन्दा मुनि केही पनि पाउनुहुन्न तपाईँले होइन। अनि इन्धनको भाउ पनि बढाइदिएको छ। नेपालीहरूलाई भोकोकै मोर भने होइन, यो जिम्मेवार भनेको त सरकार हो नि त। अनि सरकारले जानी जानी त्यो गरिरहेछ। अनि जनता सधैँ हस भइहाल्यो नि, हस भइहाल्यो नि, अनि उसैका झोले भिजिलान्ते भएर बस्ने कि जनताले अब नेपाली बन्ने? अब यो जनता नेपाली बनाउने बाटोमा युवाहरू अगाडि बढेका हुन्। यो सन्तोष राजावादी लगायतका हाम्रा सोमजीहरूले अगाडि बढेका हुन्। हामी यसमा साथ दिन मात्रै आएको हौँ, सिधा कुरा गर्दाखेरि। र यो आन्दोलन हिजो तपाईँको एक सुक्खा मात्रै पेट्रोलियम पदार्थको भाउ बढ्दाखेरि एमाले काङ्ग्रेसहरू यिनीहरू सडक जाम गरेर देश बन्द गराउँथे, ठप्प पार्थे।
आज त गुमनाम छन् उनीहरू।
अहिले यिनीहरू सबै गुमनाम छन्, किनकि तैकाले मैकाले मिलेर खाउँ भाले यही अभ्यासमा लागेका छन्। देश बेचेरै खान मात्रै यिनीहरू अन्तिम निष्कर्षमा पुगेका छन्, त्योभन्दा अरू यिनीहरूको क्रियाकलापले केही पनि देखिँदैन।
एउटा म त एउटा तथ्य दिन्छु है।
प्लिज।
नेपाल सरकार, नेपालले आज पेट्रोलियम पदार्थ स्वचालित मूल्य प्रणालीमा जसरी बढाएको छ भनेको छ नि, म त एउटा तथ्य भनिदिन्छु। नेपाल सरकारले अथवा आयल निगमले 116मा इन्डियाबाट पेट्रोल किन्छ, अनि हाम्रो अहिले हामीले कतिमा हाल्छौँ? 182मा। यो बिच भएको पैसा 116बाट 182 भनेको करिब करिब 70 लगभग 65 रुपियाँ जति आउँछ कि। 65 रुपियाँ ट्याक्स तिराएर, 65 रुपियाँ ट्याक्स लिएर जनतालाई मारेर सरकारले के गर्नु खोज्छ? पेट्रोलको मात्र कुरा है, 65 रुपियाँ ट्याक्स।
एक लिटरमा 65 रुपियाँ।
अनि डिजेलमा चाहिँ 120मा किन्दो रहेछ नेपाल सरकारले अथवा आयल निगमले। अनि हामीले कतिमा हाल्दो रहेछौँ? आजको मूल्य वृद्धि अनुसार 170मा 50 रुपियाँ ट्याक्स। 50 रुपियाँ र 65 रुपियाँ ट्याक्स के को लागि? अब तपाईँलाई थाहा छ होला, 10 रुपियाँभन्दा अहिले पूर्वाधार कर तिर्दा रहेछ क्या, हामीलाई थाहा पनि छैन, कसलाई थाहा छ होला। पूर्वाधार कर भने के हो? आज हामी हिँड्नुहोस् त सडकमा कतै खाल्टाखुल्टी छन्। पूर्वाधार कर भनेको त हामीले तिरेको कर के बापत तिरेका थियौँ भने हामीले गाडी गुडाइरहँदा, बाइक गुडाइरहँदा, हिँडिरहँदा ती सडकका खाल्टाखुल्टी पुरिनु पर्यो। ती सडक अस्तव्यस्त भएको सडकलाई चाहिँ अलि के राम्रो बनाउनु पर्यो, सुनि अलिकति सम्मानित बनाउनु पर्यो, हिँड्न सक्ने लायक बनाउनु पर्यो भन्नुको निमित्त हामीले 10 रुपियाँ प्रति लिटर तिरेको हो नि त। तर त 10 रुपियाँ कहाँ गयो? सडक बनाउनुको निमित्त प्रयोग गर्ने पैसा कहाँ गएको छ? वा हाम्रो यहाँनिर प्रश्न हो कि हामी स्वचालित मूल्य प्रणालीमा लगोस् हाम्रो समस्या भन, तर ट्याक्सको नाममा जसरी जनतालाई लुटिरहेको छ, ठगिरहेको छ, यसको अन्त्य हुनुपर्छ। जनतालाई मार्ने काम अन्त्य हुनुपर्छ। जनतालाई मारेर सरकार बाँच्छु भन्ने कुरा जुन किसिमको दुस्साहस गरेको छ, जनता मारेर कुनै पनि सरकार सफल हुन सक्दैन। जनता बाँचे भने, जनता धनी भयो भने, जनता स्वावलम्बन भयो भने मात्रै देश समृद्ध हुने हो। नेता स्वावलम्बन भएर, नेता धनी भएर देश समृद्ध हुने होइन। यति आग्रह गर्न चाहेँ। र आज हामीले यो साङ्केतिक विरोध मात्रै हो। यदि हाम्रो आवाज सरकारले सुन्न सकेन, त्यही त हामी यदि आवाज सुन्न सकेन भने नेपाल आयल निगमका निर्देशक उमेश थामीजीलाई हामीले यहीँबाट चेतावनी दिन चाहन्छौँ, तपाईँ कुनै पनि पार्टीको दलाल भक्त अन्धभक्त भएर नेपाली जनताको ढाडमाथि मूल्यवृद्धिको नाममा सेकाउन नखोज्नुहोस्।
भोलि नघटायो भने यसको मूल्य के गर्नु?
नेपाली जनता दिन दहाडै मर्नु न बाँच्नु मर्नु न बाँच्ने अवस्थामा पुर्याउन कोसिस नगर्नुहोस्। यदि त्यो भयो भने उमेश थामीको विरुद्ध पनि जनता उत्रिने छन्। हिजोसम्म त सरकारको विरुद्धमा उत्रिएका थिए, आज निष्कलङ्क भएका एउटा उमेश थामीलाई भोलि बिहान कलङ्कित बनाउनुको निमित्त यिनै जनता जाग्नेछन्। यतातर्फ पनि कुनै पार्टीले, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले भन्यो भन्दैमा स्पष्ट एजेन्डा, स्पष्ट अडान लिनुहोस्, म जनताको विरुद्धमा जाँदिनँ, मैले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दैन। यदि मूल्य वृद्धि गर्नुपर्छ भने त्यो ट्याक्स घटा भनेर सरकारलाई चुनौती दिनुहोस्, च्यालेन्ज दिनुहोस्। त्यतिखेर सरकारले मानेन भने उमेश थामीको पक्षमा आम जनता हुनेछन्। यो चाहिँ मेरो उमेश थामीज्यूलाई आग्रह हो।
हस्, धन्यवाद यहाँलाई।